नेपाल धितोपत्र बोर्ड अर्थात् सिबनले मर्चेन्ट ब्याङ्करहरूको लागि नयाँ व्यवस्था लिएर आएको छ। सो व्यवस्था अनुसार मर्चेन्ट ब्याङ्करहरूले आइपिओ निष्कासन गर्न पाउनेछन्। गत 6 वर्षदेखि रोकिएको लाइसेन्सको प्रक्रिया अब खुल्ला गरेको छ। नयाँ व्यवस्था अनुसार जुन मर्चेन्ट ब्याङ्करको क्यापिटल 1 अर्ब रहेको छ उसले आइपिओ निष्कासन गर्न पाउनेछ र आइपिओ निष्कासन गर्दाखेरि उसले दुईटा रुल्स फलो गर्नुपर्ने हुन्छ। पहिलो, आफ्नो टोटल क्यापिटलको 30% उसले आइपिओ निष्कासन गर्न पाउनेछ भने दोस्रो रुल अनुसार सो मर्चेन्ट ब्याङ्कर 10 वर्षदेखि अपरेसनमा आएको हुनुपर्छ। बोर्डले निष्कासन तथा बिक्री प्रबन्धक र सेयर रजिस्ट्रेसन सेवा सञ्चालन गर्न चाहने मर्चेन्ट ब्याङ्करहरूलाई नयाँ अनुमति पत्र दिन प्रक्रिया सुरु गरेको छ। हाल 1 अर्ब भन्दा बढी क्यापिटल भएको मर्चेन्ट ब्याङ्करमा प्रभु क्यापिटल मात्रै रहेको छ। हाल 31 मर्चेन्ट ब्याङ्कहरूमध्ये 13ले मात्र बिक्री प्रबन्धक र सेयर रजिस्ट्रेसन सेवा दिँदै आएको छन्। बोर्डले आवश्यक मापदण्ड पुगेका अन्य मर्चेन्ट ब्याङ्कलाई पनि अनुमति पत्र दिने तयारी गरेको जानकारी दिएको छ। यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै युजफुल टिप्सहरूको लागि हामीलाई फलो गर्नुहोला।